गिरीबन्धु खाँदा त लाग्दैन, सामाजिक सञ्जालमा लेख्दा लाग्छ। उहाँहरूले गरेका गलत काम कारबाही छिरिक्क केही गरेको छ सामाजिक सञ्जालले निकालिदिएका कारणले ती गलत गरेको कुरो सुधार गर्नुको बदला सामाजिक सञ्जाललाई नै घाँटी रेट्ने जुन काम गर्न कोसिस गर्दै हुनुहुन्छ, यसले उहाँहरूलाई त्यति बढी फाइदा गर्ला जस्तो मलाई लाग्दैन। गिरीबन्दी खाएको समाचार आउने बित्तिकै उहाँहरूलाई टाउको दुखाइ हुन्छ, अनि ललिता निवास खाएको समाचार आउने बित्तिकै माधव नेपाल र बाबुरामलाई यी अराजक भए भन्ने हुन्छ।
भनेको त्यही टाउको दुख्यो अहिले।
त्यही टाउको दुखो। उहाँहरूको आफ्नो कमजोरीलाई छेक्नका लागि ठुलो सजाय देखाएर सामाजिक सञ्जाललाई बन्द गर्ने जुन योजना गर्दै हुनुहुन्छ, यो चाहिँ बेठिक हो। 75% नेता सहकारीको ठगीमा छन्। त्यही कुरो सामाजिक सञ्जालले भनौँ, यो 12 भाइले त यो कुरो भन्दैनथे।
अपराधलाई क्र्याप झ्याप पार्ने व्यवस्था होइन।
होइन
अपराध गर्यो भने कानुनले दण्डित गर्छ।
होइन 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 होइन, अपराधीले ल्याएको।
तपाईँ कानुनको स्टुडेन्ट हो, एउटा कानुनको
सहकारी ठगेकोमा पुलिसले जाहेरी हेर्थ्यो, अहिले छैन। 70,000 जरिमाना। चोर चोर त मित भाइ भाइ गयो नि। एउटाले गिरीबन्धु खाएको छ, एउटाले ललिता खाएको छ, एउटाले क्यान्टोनमेन्ट खाएको छ, एनसेल खाएको छ, 60वटा ब्याङ्क लुटेको छ, 17,000 मान्छे मारेका थिए, मारेका छ। उहाँहरू यसलाई रोकेर प्रतिगामी कदम चाल्दै हुनुहुन्छ। अनि दुर्गा प्रसाईले भन्न नपाउने कम्बोडिया पैसा छ भनेर। अनि के को लोकतन्त्र के भयो त?
कुर्सीको मोहमा
लुटतन्त्र भन त यो। र यिनीहरूलाई 10,000 मान्छे तुन्नुपर्छ। 10 वर्षको बजेट निस्किन्छ यी नेताबाट, हामी निकाल्छौँ। रवि लामिछानेले बुझ्यो के भन्यो भने यही अपराध नगरी त जनताले पत्याउँदैन। थाले उनले पनि सहकारी कहाँबाट हात पैसा?
जनतालाई पत्याउनलाई अपराध गर्नुपर्ने भयो।
अपराध गर्नुपर्छ, अपराध नगर्नेलाई जनताले भोट हाल्छ। किन अपराधीले ल्याए?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी कुराकानीका लागि आइपुगेका छौँ। फ्रेममा तपाईँले देखिरहनु भएको छ अधिवक्ता बालकृष्ण न्यौपाने आजको हाम्रो गेस्टका रूपमा हुनुहुन्छ। हामी उहाँसँग रहेर समसामयिक अहिलेको पछिल्लो घटनाक्रमका विषयवस्तुमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? सरसँगको यो संवादको सुरुवात मैले कहाँबाट गरेँ भने आज मात्रै संसदको सचिवालयले दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धीको विधेयक सरकारले ल्याएको छ। अब यो संसदमा जान्छ, छलफल हुन्छ र यसमा 5 लाखबाट सुरु भएर करोडसम्मको जरिवाना कारवाहीको विषय समेटिएको छ। यसका पक्षमा पक्ष विपक्ष रूपमा विभिन्न खालका टीका टिप्पणी भइरहेको छ। यहाँले कसरी हेर्नु भएको छ सर? यहीँबाट सुरु गरौँ।
अब यो अहिलेको सामाजिक सञ्जाल भनेको विज्ञानको उपलब्धि र जसले यो सामाजिक सञ्जाल अथवा सूचना राम्रोसँग सही रूपमा प्रयोग गर्न सक्छ त्यो देश विकास पनि भएका छन्। आज मात्रै गोर्खापत्रमा काहीँ देखेको थिएँ, यो सामाजिक सञ्जालबाट करोडौँ पैसा कर आएको छ। त्यसको करको दायरा बढाएर यसलाई विकासको गतिमा अगाडि लानुपर्ने, उहाँहरू यसलाई रोकेर प्रतिगामी कदम चाल्दै हुनुहुन्छ। हिजो 62-63 सालको परिवर्तनमा सामाजिक सञ्जाल उहाँहरूको सहयोगी थियो। त्यसैले संविधान बनाउँदा कुनै पनि इलेक्ट्रोनिक मिडिया अथवा सामाजिक सञ्जाललाई हामी प्रतिबन्ध लाउने छैनौँ भनेर संविधानमा लेख्नुभयो। अब अहिले उहाँहरूले गरेका गलत काम कारबाही छिरिक्क केही गरेको छ सामाजिक सञ्जालले निकालिदिएका कारणले ती गलत गरेको कुरो सुधार गर्नुको बदला सामाजिक सञ्जाललाई नै घाँटी रेट्ने जुन काम गर्न कोसिस गर्दै हुनुहुन्छ, यसले उहाँहरूलाई त्यति बढी फाइदा गर्ला जस्तो मलाई लाग्दैन। जनताले सामाजिक सञ्जाल प्रयोग गर्न पाएन। अहिले सूचनाको जम्मै स्रोत भनेको सामाजिक सञ्जाल भएको छ। टेलिभिजन छन्, पत्रिका छन्, तर टेलिभिजन र पत्रिका पनि सामाजिक सञ्जालमा आउँछन्। मान्छेले पत्रिका टेलिभिजन हेर्नुभन्दा सामाजिक सञ्जाल मार्फत ती सूचनाहरू समाचारहरू हेर्छन्। अब उहाँहरूको आफ्नो कमजोरीलाई छेक्नका लागि ठुलो सजाय देखाएर सामाजिक सञ्जाललाई बन्द गर्ने जुन योजना गर्दै हुनुहुन्छ यो चाहिँ बेठिक हो। र अर्को एउटा भारतमा इन्दिरा गान्धीका पालामा पत्रिकालाई न्युज जुन प्रिन्ट छ नि कागज, त्यो कागजको सिलिङ लगाइयो। सिलिङ भनेको एउटा पत्रिकाले यति मात्रै कागजको कोटा पाउँछ भनेर। सर्वोच्च हातमा मुद्दा पऱ्यो। सर्वोच्चले के भन्यो भने 1 लाख पत्रिका छापेर बजारमा पठाउँदा 1 लाख मान्छेले त्यो पत्रिकाको विचार र अभिव्यक्ति सुन्थे, तिमी 20,000को मात्रै कागज दिन्छौ भने यो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गरेको हो, यो निर्णय बदर हुन्छ भनौँ। अब अहिले उहाँहरू चाहिँ सजायको ठुलो आउगुजी देखाएर, जसरी मैले त्यो न्युज पेपरको सिलिङ लागेको थियो त्यसै गरी यो नियन्त्रण गर्न उहाँहरू खोज्दै हुनुहुन्छ।
भनेको सरकार आफ्नो कमी कमजोरी ढाकछोप गर्नका लागि अब सामाजिक सञ्जाललाई एउटा बन्धक बनाएर त्यहाँ डोरी कस्न लाग्यो सरकार।
सही कुरो, किनभने उहाँहरूका
तर सरकारले भनेको छ अराजकता मौलायो, भ्रामक समाचार, भ्रामक टीका टिप्पणी हुन थाले, अनेक खालका गतिविधि बढे, यसलाई निगरानी गर्नुपर्छ भन्ने सरकारको,
अब हो ठिक छ, हो तर्क छ। अराजक बाबुरामले भनेको प्रचण्डले 34 अरब क्यान्टोनमेन्टमा खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। त्यो खानु चाहिँ राजक कि अराजक? अराजक काम त उहाँहरू गर्नुहुँदैछ। गिरीबन्धुमा सरकारको स्वामित्वको चिया बगान खेती गरुन्जेलीलाई हदबन्दी छुट गरिदिएको जग्गा उहाँले कानुन बनाएर बोर्डरतर्फ एक कट्ठा जग्गाबाट, एक धुर जग्गाबाट 1 बिघा जग्गा आउने ठाउँमा सट्टापट्टा गर्ने, बिर्तामोडको धुरको 50 लाख पर्ने जग्गा उहाँले बोर्डरमा बिघाको 4 लाख पर्ने जग्गा साट्दा यो राजक कि अराजक? यही कुरो भनेको नि सामाजिक सञ्जालले। अब ललिता निवासमा माधव नेपाललाई र चाहिँ बाबुरामलाई मुद्दा लागेन, सही त माधव नेपाल र बाबुरामले गरे, उहाँहरूलाई बचाउनु भयो। सामाजिक सञ्जालले के भन्नु भने ए सही गर्ने मान्छे बच्ने, त्यो सही गरेको निर्णय कार्यान्वयन गर्ने के हो यो भन्दा कुन चाहिँ राजाको
अथवा यहाँबाट त्यहाँ पुर्याइदिने, भैयाको भूमिका निर्वाह गर्ने
पुर्याइदिने भएको कुरो अब उहाँहरूलाई चाहिँ अहिले गिरिबन्दी खाएको समाचार आउने बित्तिकै उहाँहरूलाई टाउको दुखाइ हुन्छ, अनि ललिता निवास खाएको समाचार आउने बित्तिकै माधव नेपाल र बाबुरामलाई यी अराजक भए भन्ने हुन्छ।
भनेको त्यही टाउको दुख्यो अहिले।
त्यही टाउको दुखो। अरू उहाँहरूले ठुला पत्रिका ठुला टिभी चाहिँ यी 12 भाइका नाममा प्रख्यात छ, उहाँहरूलाई चाहिँ नियन्त्रण गरेर राख्नु हुँदो रहेछ पैसा दिएर। उनीहरूले सरकारको विरुद्धमा आलोचनै गर्दैनन्। अहिले टाउको दुखाइ त सामाजिक सञ्जाल भयो, अनि यो टाउको दुखाइ भयो भने उहाँले सुध्रे भयो नि त। यही भन्नुहोस् न, वाइट बडीमा हाम्रो अदालत र हाम्रो निकायले 1 अरब 47 करोड भ्रष्टाचार भएको हो भनौँ। अमेरिकाको अदालतले चान्चुन 7 अरब भ्रष्टाचार भएको हो भनौँ। मुद्दैबाट 5.5 करोड त मुद्दाबाट फाइदा हुँदो रहेछ नि सरकारका मान्छेलाई। त्यही कुरो सामाजिक सञ्जालले भनौँ। यो 12 भाइले त यो कुरो भन्दैनथे। अमेरिकाको अदालतले यसरी फैसला गरौँ, हाम्रो अदालतले चाहिँ यसरी गरौँ, कुनले निकाल्यो त? निकालेन। र भन्नुहोस् न तपाईँको यही अरू पत्रिकै भन्नुहोस्, टिभी भन्नुहोस्, मान्छेले टिभी हेर्नै छोडे। अब यही सूचना त मोबाइलबाट जाने भयो नि त। अब अमेरिकामा चाहिँ आइटीको चाहिँ तपाईँको यो इन्फर्मेसन टेक्नोलोजीको तपाईँको इआईको विभाग बनाउँछ।
त्यसलाई ठुलो जिम्मा दिन्छ, हामी चाहिँ त्यसलाई घाँटी रेट्छौँ। धेरै मान्छेले यसबाट रोजगार पाएको छ नि।
भनेको यो कसका लागि भन्ने पनि प्रश्न जस्तो यहाँले उठाउनुभयो। यही देशको प्रधानमन्त्री, एकजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले अर्का बहालवाला प्रधानमन्त्री र सहकर्मी प्रधानमन्त्री, जो देशकै प्रधानमन्त्रीमाथि प्रश्न उठाउनुहुन्छ, उहाँमाथि यो नियम लागू हुँदैन, यो नियमन उहाँमाथि हुँदैन, न राज्यले खोज्छ,
हो, लाग्दैन लाग्दैन। त्यो चाहिँ राजाको, त्यो चाहिँ राजाको काम भयो, खोज्दैन।
न राज्यले खोज्छ।
तर सामाजिक सञ्जालले यो कुरो
बुढी गण्डकीमा प्रधानमन्त्री केपी शर्मा ओली शेरबहादुर देउवाले खाएकै हो भनेर दाबी गर्नुहुन्छ।
भने त तिनजना मान्छे, केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर, तिनवटा नेता।
शेरबहादुर देउवा
अनि त्यो बाबुराम भट्टराई अहिले पनि तपाईँ र हामी नेपाली जनताले तिरेको करबाट त्यो गाडी चढ्छ। त्यो गाडीको तेल तपाईँ र हामीहरूले तिरेको करबाट त्यो तेल किनिन्छ। बाबुराम भट्टराईको सेक्युरिटी गर्ने प्रहरी, सशस्त्र प्रहरी छ, गाडी पनि दिएको छ, तपाईँ र हाम्रो करबाट तिरिन्छ। अनि त्यसले बोलेको चाहिँ छानबिन हुनु पर्दैन कि बाबुराम भट्टराई सिल्ली हो भने पठाइदिउँ अलिअलि जा राँचीतिर, म पनि 20-50 दिन्छु। होइन भने भूपू प्रधानमन्त्रीले भनेको कुरो हुँदैन यो देशमा। हेर्नुहोस् त,
के खाएर बोल्छन् भन्ने पनि प्रसङ्ग रहन्छ।
अब के होइन, यथार्थ यथार्थ बोल्छन्, फेरि बोलेको चाहिँ यथार्थ हो, यथार्थ हो, सुन्नै चाहे त्यो यही कामका लागि आएका उनीहरू।
यो बोलेको यथार्थ हो, त्यो सुन्नै चाहेन। यथार्थ भएर
मैले त बारम्बार सार्वजनिक रूपमा भनेको छु, अपराधीले अपराध गर्न र अपराध बचाउन आएको व्यवस्था, यो व्यवस्था अपराधी र बचाउन आएको व्यवस्था।
अपराधीले अपराध गर्न बचाउन आएको व्यवस्था,
किन गिरीबन्धुमा बच्यो नि त, बच्यो, कसैले मुद्दा हाल्नु छैन।
अपराधलाई क्ल्याप झ्याप पार्ने व्यवस्था होइन।
होइन,
अपराध गर्यो भने कानुनले दण्डित गर्छ।
होइन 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 होइन, अपराधीले ल्याएको।
तपाईँ कानुनको स्टुडेन्ट हो, एउटा कानुनको।
किन 17,000 मार्ने अपराधी, हाइज्याक गर्ने नेपाली काङ्ग्रेस खान पाइन्छ? अनि 60वटा ब्याङ्क लुट्ने अपराधी प्रचण्ड, उनीहरूले मिलेर जम्मै अपराधी अपराधी एक ठाउँ भएपछि माधव नेपाल, केपी शर्मा ओली, शेरबहादुर, प्रचण्ड के गर्ने भयो थियो? अपराधीको जत्था आयो। अनि के गर्ने?
अब कसैले कसैलाई भन्दैनन्।
कसैलाई के तपाईँ त्यो यो तपाईँको चोर चोर मौसेरा भाइ भन्छ तराईतिर, मित भाइ भने, मौसेरा भाइ भनेको मित भाइ, चोर चोर त मित भाइ भइ गयो नि। एउटाले गिरीबन्धु खाएको छ, एउटाले ललिता खाएको छ, एउटाले क्यान्टोनमेन्ट खाएको छ, एनसेल खाएको छ, 60वटा ब्याङ्क लुटेको छ, 17,000 मान्छे मारेका थिए, मारेका छ। उनीहरूलाई केही अहिले सेरा सेरा दरबार आएको छ फेरि ठुलो, कहीँ कुनै कारवाही हुन्छ त?
सेरा दरबार अब त नयाँ नयाँ
बचावट गर्न भने नि मैले। अहिले सहकारीको प्रश्न उठिरहेको छ, यो किन? 23 सालदेखि नेपालमा सहकारी ऐन आयो, त्यो ऐन 48 सालसम्म चल्यो, एउटा सहकारीमा डिपोजिट ठगिएन। सहकारी त्यतिखेरको सहकारीले कसैको ऋण लिएको गलतसँग लिलाम गरौँ भनेर कोही आएन। त्यसपछि 48 सालबाट 74सम्म सहकारी ऐन 2048 चल्यो, एउटा पनि सहकारीको डिपोजिट गर्ने मान्छे ठगिएको महसुस गरेन। सहकारीमा ऋण लियो, घर जग्गा धितो राखो, एउटा पनि ऋणीले मेरो यो सहकारीले अन्याय गरेर जग्गा खायो भनेन। जब 72 सालको संविधान र सहकारी ऐन 2074 आएपछि किन सहकारी आयो? यो कानुन बनाएर ठगियो,
कानुन बनाएर कानुनी वैधानिक रूपमा ठगियो।
बनाएर वैधानिक रूपमा ठगियो। किन वैधानिक रूपमा ठगियो भन्दा हिजो बिगो बमोजिम जरिमाना हुन्थ्यो, सहकारी ठगेकोमा पुलिसले जाहेरी हेर्थ्यो, अहिले छैन, 70,000 जरिमाना। अनि हिजो जुन सहकारीले दर्ता गर्यो त्यसको चिठी नभइकन पुलिसले अनुसन्धान गर्न पाउँदैन। धनराज गुरुङको बागमतीमा काङ्ग्रेसको सरकार छ, जाहेरी परो जनताको, तर प्रदेश सरकारले के ल्यायो? धनराज गुरुङ बाहेक भनौँ। विराटनगरमा एमालेको सरकार छ, ऋषिकेश पोखरेललाई जाहेरी परो जनताको, यसले स्वास्नीलाई त्यहाँको चाहिँ सञ्चालक बनाएर यो जम्मै पैसा ऋषिकेशले खाए भनौँ। कोशी प्रदेशले के लेखो? ऋषिकेश बाहेक भनौँ। हिजो त्यो सहकारीको पैसा ठगेर तपाईँले मैले खाएँ, उहाँले खानुभयो, जम्मै दोषी। त्यो पैसा जसको पेटमा गएको छ ती पनि दोषी। अहिले कसैलाई पनि दोषी छैन, जम्मैले जीविराई जीविराई। यही ल्याप्सेस पत्ता लाए रवि लामिछानेले। र अहिले अनुसन्धान गर्दै जाने हो भने 75% नेता सहकारीको ठगीमा छन्,
75% नेपालका नेताहरू सहकारीमा,
सहकारीमा छन्, सहकारी ठगीमा छन्,
त्यो सबै दलमा छन् कि एउटै दलमा?
जम्मै दलमा छन्। किन के जति अहिले आए नि सार्वजनिक, अहिले बागमती प्रदेशका दुईटा काभ्रेका संसद पनि सहकारीमा परेका छन्। के नेपाल छ त, के अरे नेपाली छ बागलुङको, त्यता कति छन्, कति कति प्रकट भएका छैनन्। कहाँ गयो त 75 लाख मान्छे पैसा ठगिएछ। किन ठगियो त? 74 अगाडि नठगिने, 47 सालको संविधान अथवा यो 72 अगाडि नठगिने, अहिले किन ठगियो भनेपछि कानुन बनाएर ठगियो।
तर अहिले यहाँ त रवि लामिछाने नै सबै ठग हो भन्ने जसरी अहिले देखा परेको छ नि, पराइरहेको अवस्था छ नि।
होइन होइन, अहिले उनको चाहिँ के हो भने उनले मान्छे मार्ने सौभाग्य पाएनन्, हाइज्याक गर्ने सौभाग्य पनि पाएनन्, ललिता निवास खाने पनि सौभाग्य पाएनन्। यो व्यवस्था राम्रो भनेको नि, यो व्यवस्था राम्रो भने जनताले कस्तालाई भोट हाल्छ? कस्तालाई हाल्छ? 17,000 मार्नलाई हाल्छ, सुतिया ठाउँमा टाउको काट्नेलाई हाल्छ, गिरीबन्धु खानेलाई हाल्छ, ललिता निवास खानेलाई हाल्छ। अनि रवि लामिछानेले बुझ्यो के भन्यो भने यही अपराध नगरी त जनताले पत्याउँदैन। थाले उनले पनि सहकारी, कहाँबाट हात पैसा?
जनतालाई पत्याउनलाई अपराध गर्नुपर्ने भयो।
अपराध गर्नुपर्छ, अपराध नगर्नेलाई जनताले भोट हाल्छ। किन अपराधीले ल्याए अनि जनताले जसले ल्याए त्यसलाई हालिदिन्छ, के गर्नुहुन्छ? त्यसैले
यही बिचमा सामाजिक सञ्जालको हामी कुरा गर्दैथ्यौँ। दुर्गा प्रसाई जो अहिले भर्खरै मात्र प्रहरीको हिरासतबाट छुट्नु भएको छ, उहाँले पनि त्यही कुरा एउटा कुरा बाहिर ल्याउनु भयो, ऱ्याप ज्याप पारियो, सरकारले पार्यो, अन्तिममा भन्नुभयो यो त मैले मिलाएकै हो, यो गल्ती भयो भन्ने किसिमको पनि स्वीकार गर्ने अवस्था आयो र राज्यले नखोज्यो विषय, न त्यस विषय बाहिर आयो। अब त जनताले ल्याउनुभन्दा भयो, यो सामाजिक सञ्जालमा लेख्यो भने भोलि आफै फसिन्छ भन्ने अवस्था आयो नि त।
आयो त आयो, गर्नुहुन्छ त अब आयो त आयो त।
दुर्गा प्रसाईको कुरालाई कसरी लिनुभयो यहाँ?
दुर्गा प्रसाईले सामाजिक सञ्जालमा लेखे लाग्यो, गिरीबन्धु खाँदा मुद्दा लाग्दैन, सामाजिक सञ्जालमा लेख्दा लाग्छ। तपाईँलाई थाहा छ यिनीहरू भन्थे नि, हौ राजाका पालामा बोल्न पाइँदैन थियो, हामीहरूले बोल्न दिउँ, किन बोल्न नियन्त्रण गरे त? हिजो मलाई थाहा छ के उपाध्याय रे सचिव, के उपाध्याय थिएन सचिव, भीम उपाध्याय।
भीम उपाध्याय।
राजाले प्रत्यक्ष शासन गर्दा उनी सञ्चार सचिव थिए। कान्तिपुर पत्रिकामा लेख लेखे, राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर। उनलाई मुद्दा लागेन, उनी सचिव रिटायर भए। केपी शर्मा ओलीका पालामा स्ट्याटस लेखे कुनै, मुद्दा लाग्यो, 12-15 दिन थुनिए, बस गरेर छुटाउने मान्छे म। अनि बोल्न कहिले पाइँदो रहेछ?
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको बोल्नका लागि, आफ्ना विचार राख्नका लागि ल्याएको व्यवस्था हो। उहाँहरूले भनेको
खोइ त खोइ त खोइ त राख्नु पाएको त्यो आज संसदमा किन आयो त? विचार राख्न पाउँछ भने अनि तपाईँको त्यो गिरीबन्धु खान पाउँछ भन्न नपाउने?
यो कसका लागि ल्याउँदैछ सर? यो कसका आम नागरिकका लागिको हिसाबमा?
यो अपराधीका लागि होइन, आम होइन, अपराध गरेको कुरो सार्वजनिक भयो भनेर त्यसलाई नियन्त्रण गर्नका लागि दुर्गा प्रसाईले त दुईवटा मुद्दा बोक्दैछन्, सामाजिक सञ्जालकै मुद्दा हो। जनताले भोट हालेको प्रधानमन्त्री संसारमा फेरि तपाईँ हरेक ठाउँमा जानुहोस्, नेपालका नेताको स्विजरल्यान्डमा पैसा छ, विदेशमा लगानी छ। गुगल गर्नुहोस्, नेपालका नेताको स्विजरल्यान्ड र विदेशमा कहाँ कहाँ छ खरर भनिदिन्छ। अनि दुर्गा प्रसाईले भन्न नपाउने कम्बोडियामा पैसा छ भनेर। म एउटा तपाईँलाई घटना सुनाउँछु रामायणको। सीता जब हरण गरेर रावणले लगे, फिर्ता ल्याए युद्ध गरेर, फिर्ता ल्याएर युद्ध गरेर ल्याएपछि आफ्नो देशमा उसका दूत पठाएका छन्, के भन्छन् जनता भनेर। अनि दुईजना धोबी झगडा गर्दै रहेछन्। के रहेछ विवाद भन्दा एउटा धोबीको श्रीमती अर्को धोबीले 7 दिन लगेर राखेछ, अनि यो श्रीमती तैँले फिर्ता लानुपर्छ भन्दो रहेछ। अनि त्यो अर्को धोबी चाहिँ के भन्दो रहेछ भने अर्काले लगिसकेकी श्रीमती म ल्याउने राम जस्तो हो र
ए भगवान रामलाई नै जोडे।
जोडे, उसले त रामले लगिसकेकी श्रीमती ल्याए फिर्ता। अनि दूतले लगेर रामलाई भनिदियो, ए राज्यमा त यसो यसो पो भन्दै थिए, म राम जस्तो हो र अर्काले ल्याएकी श्रीमती ल्याउने। यो अहिले केपी शर्मा ओली जस्ता भए चाहिँ के गर्दा रहेछन् भने त्यो धोबीलाई थुन्दै, रामले के गरे? ए जनताले अफवाह भयो, अब यसको निरूपण गर्नुपर्छ। उनले अग्नि परीक्षा राखे र भने के भने सीता चोखी छन्, रामकै सत्यमा डगेकी छैनन् भने यिनी आगोमा भस्म हुन्नन्। यदि मेरो सत्यमा छैनन्, राम चाहिँ रावणको सत्यमा गुमाइसकेकी छन् भने यिनी ध्वस्त हुन्छन्, डर्छिन्। अग्नि परीक्षा गए। अग्नि परीक्षा लाउँदाखेरि उनी डढिनन् अनि जम्मै जनताले बोल्न छोडे। केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ भनेपछि उहाँले एउटा आयोग बसाउनु पर्थ्यो। अनि के गर्नु पर्थ्यो भने आफू प्रधानमन्त्रीबाट अलग बस्नु पर्थ्यो अनि छानबिन गर्न दिनुपर्थ्यो त्यसलाई। त्यसले छानबिन गरेर यो यो तथ्यको आधारबाट छ पनि आउन सक्छ, छैन पनि आउन सक्छ नि। प्रतिवेदन त आउँथ्यो एउटा।
तर त्यो त हुँदै नभएको विषय हो। दरबार मार्ग अगाडि उहाँले भन्नुभयो अमेरिकाका बैङ्कका पैसा पनि मेरै भन्ने भयो भन्ने हिसाबले
गजब होइन होइन भन्नुभयो एकछिनलाई। त्यो चाहिँ टङ्क दाहाल भन्ने एकजना मान्छेले अमेरिकाबाट युट्युब हाल्छन्, उनले हो भन्छन्, उहाँका चाँडा नागरिकता भन्छन्। अनि त्योलाई चाहिँ कारवाही गर्न उहाँको सक्षम छैन, म त अमेरिका छ, यहाँ दुर्गा प्रसाई छ, दुर्गा प्रसाईलाई चाहिँ तन्काइदिने। आम चर्चा छ नि नेपाली नेताको, नहुन पनि सक्छ, तर छानबिन गर्नु, प्रमाणित गर्ने कसले गर्ने?
प्रमाणित त हुनु पर्यो।
जनताले गर्ने, कसले गर्ने? राज्यले गर्ने। दुर्गा प्रसाईले प्रमाणित गरेर त हुँदैन, राज्यले गर्नु पर्यो।
यहाँ त कुर्सी पाउनलाई बल्ल तल्ल मारी मेटी कुर्सी पाउने, अन्त्यमा यी सानातिना कुरामा कुर्सी छोड्दै जाने हो भने पछाडि त कुर्सीको मोह त उहाँले छोड्नु पर्दैन।
अनि के को लोकतन्त्र के भयो त? लुटतन्त्र भएन त, यो लुटतन्त्र भएन त, छोड्नु परेन त।
सहजै कुर्सी छोडिदिनुहुन्छ यसरी तपाईँ लाग्छ तपाईँलाई?
हो त्यही नछोडेर त फेरि जनताले लखेट्दैछन् त। सार्वजनिक कार्यक्रममा जान सक्नुभयो? क्रिकेट खेल्दा जनताले के भने? कुनै अब जानुहोस् त कुनै सार्वजनिक कार्यक्रममा उहाँले तपाईँले किङ सोहेको कुरो गर्नुभयो संविधान दिवसका दिन। संसारका संविधान दिवसमा आफूले गरेको विकास प्रगति देखाइन्छ, छेप्यास्त्र देखाइन्छ, ट्याङ्क देखाइन्छ, नयाँ नयाँ आविष्कार देखाइन्छ, अमेरिकामा पनि देखाइन्छ, भारतमा पनि देखाइन्छ।
नयाँ नयाँ आविष्कारहरूका
हाम्रो देशमा संविधान दिवसका दिन के देखाइयो हेर्नुहोस् त। मलाई थाहा छ पञ्चायतकालभरि अथवा 47 सालको संविधान हुँदा पनि संविधान दिवसका दिनमा टुँडी खेलमा देशका झाँकी ल्याइन्थ्यो। जनक शिक्षा सामग्री केन्द्रले यति किताब छापो, जनकपुरको चुरोट कारखानाले यति तपाईँको चुरोट उत्पादन गरौँ, यति मोडलका यति ब्रान्डका गरौँ, बाँसबारी छाला जुत्तालाई यस्तो जुत्ता उत्पादन गरौँ, हरिसिद्धि इँटा टायल कारखानाले यस्ता इँटा निकालो भनेर गाडीमा राखेर झाँकी देखाइन्थ्यो। अहिले के हो? अहिले के देखाउने? हामीहरूले 180वटा उद्योग बेचेर खायौँ, हामीहरूले 450 बिघा ललित गिरीबन्धु जग्गा खायौँ, हामीहरूले राजाले बनाइदिएका ललिता निवासको जग्गा खाएर बचायौँ, प्रचण्डले भने पोखरामा। यहाँ जब बाबुराम र माधव नेपाललाई जोगाउनु भयो, उहाँ पोखरा जानुभयो, भन्नुभयो बल्ल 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 माधव नेपाललाई जोगाएँ। जुन देशको प्रधानमन्त्रीलाई अपराधीलाई जोगाउँछ, यही त्यतिखेर मलाई के दिप बस्नेत त्यो मुद्दाको कहीँ न कहीँ म पनि जोडिन्छु। त्यहाँ के बयान गरेका छन् थाहा छ? जब माधव नेपालजी प्रधानमन्त्री हुनुभयो अनि दिप बस्नेतजीलाई बोलाउनु भयो अरे, चाँडा मिटिङ मैले बालुवाटारमा गरेको छ, उहाँले भन्नुभयो चाँडो यो ललिता निवासको फाइल लिएर आउनुहोस्। मानेन। अन्तिमचोटि तपाईँ फाइल ल्याउनुहुन्न भने म तपाईँलाई कारवाही गर्छु, सर्व गर्छु। अनि उसले लेखो प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेस गरेको छु। निर्देशन दिने महान नेता, निर्देशन कार्यान्वयन गर्ने जेल बसेको छ अहिले, महान भ्रष्टाचारी।
परिपालना।
भ्रष्टाचार माथिबाट हुन्छ।
अब त त्यो कार्यान्वयन गर्दा पनि सोच्नुपर्ने, 10 चोटि सोच्नुपर्ने बेला।
त्यही त अस्ति कर्मचारीले सचिवको मिटिङमा ललितपुरमा भने नि, तपाईँले भनेको हामी आदेश मान्छौँ, अख्तियार आउँछ तपाईँहरूलाई जोगाउँछ, हामीहरूलाई मात्रै थुन्छ, के हो यो? उसले प्रधानमन्त्रीले हामी उद्देश्य लिएर आएका छौँ, के सिक्किमको उद्देश्य हो कि अफगानिस्तानको उद्देश्य हो कि? उहाँले अहिले म तथ्याङ्क तपाईँलाई चाहिन्छ भने म तथ्याङ्क दिन्छु। अहिले 25 खरब ऋण भयो, नेपालको अहिलेसम्म ऋणको सार्वजनिक ऋण कति कति भयो भनेर यिनले तथ्याङ्क दिन्छन्। कति भएछ भने 25 खरब 36 अरब 13 करोड अहिले तपाईँ हाम्रा टाउकामा ऋण छ। अब कहिले कहिलेदेखि बढ्यो त, त्यो पनि त्यही पत्रिकामा छ। 73-74मा यो 6 खरब 97 अरब 68 करोड थियो। 72 सालमा संविधान आयो, 73-74मा। 74-75मा यो 9 खरब 17 अरब भयो। 3 खरब एक वर्षमा हामीहरूले ऋण काटेर खायौँ। त्यसपछि 75-76मा यो 10 खरब 40 अरब भयो, डेढ खरब चाहन्छन् बढो। 75-76मा यो होइन, 76-77मा यो 14 खरब 33 अरब भयो। 10 थियो पहिले 75-76मा, 4 बढो वात्तै।
4 बढ्यो वात्तै,
77-78मा यो 17 खरब भयो, 17 खरब 37 अरब। 78-79मा यो 20 खरब भयो, वर्ष 3 खरब हामी बढाउँदैछौँ। 79-80मा यो 22 खरब भयो, अहिले 80-81मा 24 खरब भयो। उहाँले यही केपी शर्मा ओलीको शासनकाल कुरो गर्दैछु म, 6 महिनामा साउनदेखि पुस, आज माघ कति 12-14 कति हुँदैछ, मा 1 खरब 2 अरब 3 करोड ऋण थप्यौँ हामीहरूले। 1 खरब 6 महिनाको कुरो गर्दैछु, 1 खरब 2 अरब 3 करोड।
1 खरब 6 महिनामा ऋण बढ्यो।
यो सार्वजनिक ऋण भन्ने एउटा कार्यालय छ, त्यो कार्यालयको तथ्याङ्क हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालय के छ एउटा, यो कार्यालयको तथ्याङ्क हो। यही क्रमले अरू 10 वर्ष यिनीहरूलाई सत्तामा राख्नुहोस् त, कहाँ पुग्छौँ हामी?
तर उहाँहरूको तर्क यस विषयमा विकास गर्नलाई ऋण पनि चाहिन्छ, ऋण गऱ्यौँ, ऋण ल्यायौँ, विकास गऱ्यौँ, विकासको लागि भन्ने
हो ठिक, हो त ठिक छ, ठिक छ, ल्या विकास ठिक गरिदिउँला, त्यो पनि तर्क ठिक मनासी। तर 46 सालमा प्रति नेपाली 8000 ऋण थियो। यही कान हो यी नेताको भाषण सुन्ने। के भन्थे? पञ्चायतले ध्वस्त पारो, प्रति नेपाली 8000 ऋण लायो, अहिले कोही प्रसुति गृहमा बच्चा जन्मिँदैछ, 8000को ऋणको थैली बोक्छ भने मैले टरर ताली बजाउँथेँ। त्यो 8000 ऋणमा के के विकास भएका छन्? महेन्द्र राजमार्ग भनौँ, त्रिभुवन राजपथ भनौँ, पृथ्वी राजपथ भनौँ, कोदारी राजपथ भनौँ, धरान धनकुटा सडक भनौँ, 182वटा उद्योग बने। त्यसपछि महेन्द्र राजमार्ग जस्तो एउटा सडक बनाऊ, पृथ्वी राजमार्ग काठमाडौँ पोखरा जस्तो एउटा सडक बनाऊ। त्यही बेलामा हो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सभागृह, एकाडेमी एउटा भवन बनाऊ भन्नुभयो भनेन मेलम्ची। 46 सालदेखि आएको हालत देखिहाल्नुभयो, देखेको त्यो पनि वर्ष आएपछि बन्द।
एउटा बनेको देखेको भनेको वर्षौँ वर्ष बनिन्छ बनिन्छ।
त्यो तिनवटा राष्ट्रपतिले त सारी फेरेर उद्घाटन गरे, खालखालका मान्छे सालै पछि उद्घाटन गर्छन्। फास्ट ट्र्याक अब मेलम्ची बनाउँदैछन् फास्ट ट्र्याक। यो हो भन्नु न 5 वर्षदेखि खोक्नाको प्रवेश बिन्दु। त्यो समाधान गर्न नसक्नेले सिङ्गापुर बनाउँछु र स्विजरल्यान्ड बनाउँछु भन्ने गुड्डी हाँक्ने राज्य कति कमजोर रहेछ
तर प्रधानमन्त्रीज्यूले केही दिन अगाडि सुरुङ मार्गको विषयमा जसरी भन्नुभयो, अब नयाँ युग सुरु भयो, सुरुङको युग सुरु भयो, सुरुङ मार्ग
भइसक्यो हो भनिहालेँ नि त सुरुङ मार्ग। अनि ऋण चाहिँ के भयो?
दमकमा भ्यू टावर हेर्नुभयो,
हो भेउटार अनकन्टार ठाउँमा
यो पनि विकास हो, बिस्तारै हुने हो उहाँले भन्नुभयो।
हो विकास। विकास तपाईँको उहाँले गिरीबन्धु खाएको पनि विकासै हो नि त। उहाँ हिजो 46 सालमा चुनाव जितेर आउँदा उहाँका चप्पल थिए खुट्टामा, सामाजिक सञ्जालमा देखिन्छ। कति विकास गर्नुभयो अहिले? विकास भएन। प्रचण्डले 17,000 विकास गर्नुभयो, 60वटा ब्याङ्क विकास गरिदिनु भयो, के भयो त? देशमा किन 1 करोड मान्छे यो देशमा बस्न नसकेर विदेश भागिने, किन हिँड्ने भन्दाखेरि नेपालमा अपराधीको शासन छ, सज्जन मान्छे यहाँ बस्नै हुँदैन। तपाईँ लङ्गडा देशमा जानुभयो भने तपाईँको खुट्टा ठिक छ, तर खुट्टा खोच्याउनुपर्छ। खुट्टा खोच्याउनु भएन भने ए हाम्रो चाहिँ एउटा मात्रै, यसको दुईवटा खुट्टा काटिदिन्छन्। अहिले जम्मै देशमा अपराधी मात्रै छन्,
ए लङ्गडाका बिचमा खुट्टा भएकाहरू टिक्न सक्दैनन्।
हिँड्नु पर्यो, हिँड्नु पर्यो। यसमा के छ? अपराधी गर्न लुट्न पाउनुहुन्छ, सम्पत्ति लुट्न पाउनुहुन्छ, वाइट बढी खान पाउनुहुन्छ, देशको सम्पत्ति बेच्न पाउनुहुन्छ, कसैलाई मुद्दा लाग्दैन।
तर बालकृष्ण सर, यहाँले भने जस्तो यो सबै जड भनेको अहिले पछिल्लो समय 72 संविधान नयाँ आए पछाडि हो, किन सबै दोष यो मात्रै हो त?
पछाडि हो मैले तथ्याङ्क होइन भने त मैले 73-74मा 6 खरब ल, 47 सालमा कति लाग्यो त्यो तथ्याङ्क अहिले ठिक छ, होइन ठिक छ, होइन 6 खरब भन्दैछु म।
हिजो थिएन राज संस्था, राजतन्त्रको बेला हिजो पञ्चायतका बेला थिएनन्।
यो कहिलेदेखि हो? यो 19 सालदेखि होला नि, जहिलेदेखि नेपालले ऋण लिन थाल्यो। कहिलेदेखि यो बढ्यो त? घट्नुपर्ने हो नि त। व्यापार घाटा घट्यो, घटेन। नेपालीलाई रोजगार दिने किन? तपाईँलाई जुत्ता लाउनु पर्दैन, किन बाँसबारी छाला जुत्ता बन्द भयो? तपाईँलाई कपडा लाउनु पर्दैन, हेटौँडा कपडा कारखाना किन बन्द भयो? तपाईँलाई धागो कारखाना चाहिँदैन, किन धागो कारखाना बन्द भयो? तपाईँले चिनी खानु पर्दैन, किन वीरगञ्ज चिनी कारखाना बन्द भयो? के के गर्यौँ हामीहरूले? वीरगञ्ज चिनी कारखाना बन्द गरेर अदालत राख्यौँ। हाम्रो आवश्यकता चिनी हो कि अदालत हो? हाम्रो आवश्यकता मन्त्री क्वार्टर चाहिँ हेटौँडा औद्योगिक क्षेत्रमा टोटल मन्त्री क्वार्टर राख्यौँ, उद्योग बन्द गरेर। भयो त, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो,
यता प्रदेशका
जनकपुर चुरोट कारखाना बन्द गरेर प्रदेश सरकार राख्यौँ। के भयो? तपाईँ मलाई जनकपुर थाहा छ? त्यो कारखाना खुल्दा र जाँदा त्यहाँ जुलुस लागे जस्तो हुन्थ्यो। 7-8 हजार मान्छे साइकल चढेर रोजगार गर्न आउँथे, मेला लागे जस्तो हुन्थ्यो।
ए पुरा मेला लागे जस्तो
त्यहाँका 4 जिल्लाका मान्छेले सुर्ती खेतीमा पैसा कमाउँथे, यहीँ रोजगार थियो नि। अनि कागज तपाईँले लेख्नुपर्ने भिरगुडी कागज कारखाना किन बन्द गर्नुभयो? 5-7 जिल्लाकाले ती घाँस बेचेर आर्थिक अवस्था राम्रो भएको थियो। तपाईँलाई घर बनाउनुपर्छ, हरिसिद्धि इन्टरटाइल कारखाना किन बन्द गर्नुभयो? 450 रोपनी थियो, प्रति रोपनी अहिले 5 करोडमा बिक्छ त्यहाँको जग्गा। कतिमा बेच्नुभयो? 21 करोडमा बेच्नुभयो। अनि 60 बिघा जग्गा भिरगुडी कागज कारखानाको जग्गा छ गैँडाकोटको, अहिले धुरको 50 लाख जान्छ। कतिमा बेच्नुभयो? 20 करोडमा बेच्नुभयो। भन्नु त, चाँडा खोल्नुभयो भन्नुभयो त, ल एकछिनलाई खोल्नुभयो, के खोल्नुभयो? हामीसित धान चामल निर्यात कम्पनी थिए, हामी धान चामल निर्यात हुन्थ्यौँ। जापानलाई, दक्षिण कोरियालाई हामीहरूले सहायता दिएका छौँ धान चामल भयो। अहिले त्यो ऋण, वैदेशिक ऋण र राष्ट्रिय ऋण प्रति नेपाली 86,000 छ। पञ्चायतले गरेको 8,000 घटाइदिउँ, कति भयो? 78,000। 78,000ले के के भन्नु हिसाब देखाइदिनु मलाई। तपाईँ काङ्ग्रेस, एमाले, माओवादीका नेतालाई यो प्रश्न सोधिदिनु होला, तपाईँ त जानुहुन्छ मै ठाउँमा।
यहाँ त ऋण पनि अब ऋण कि अनुदान भनेर पनि केही समय अगाडि हामीले चाइनाले दिँदा चर्चा भयो।
औ लफडा गर्यो, हो लफडा माग्नेलाई जे पनि टकटक गर्ने हो।
अब त्यो अनुदान लिने कि ऋण लिने?
राष्ट्रिय उद्योग के हो भने माग्ने उद्योग। अहिले अमेरिकाले बम्बो गरिदियो, 79 करोड बन्द गरिदियो।
सहायता बन्द।
र संसारमा विदेशी पैसाले विकास हुँदैन। अमेरिका कसले विदेशीले पैसा दियो? चाइनाले कसले विदेशीले पैसा दियो? आफ्ना पाखुरीले विकास गर्नुपर्छ। पाखुरी चाहिँ निकासी गर्ने, अनि विदेशी पैसा ल्याएर यहाँ एनजिओ चलाएर देश टाट पार्ने भयो त सकारात्मक भयो होला। प्रचण्डले भनौँ 40 वर्ष अगाडि त हामी आत्मनिर्भर थियौँ, औद्योगिकमा आत्मनिर्भर थियौँ, खाद्यान्नमा आत्मनिर्भर थियौँ, जमिन त घटेको छैन नि, किन खाद्यान्न उत्पादन हुँदैन? गणतन्त्र चाहिए होइन, लोकतन्त्र चाहिए होइन, संविधान सभा चाहिए होइन, जम्मै दिएछ त जनताले, जे जे माग्यो त्यही त्यही दियो, किन हुँदैन? त्यसको अर्थ के हो भने अपराधीलाई सरकारमा राखेपछि अपराध हुन्छ। जसले जे जानेको छ त्यही गर्छ। तपाईँले पत्रकारिता जानेको छ, तपाईँले बिरामी जाँच्न सक्नुहुन्छ सक्नुहुन्न नि, वकालत गर्न सक्नुहुन्न। त्यसैले उनीहरूले के जानेको छ? हिजोदेखि के जाने? ब्याङ्क लुट्न जाने, हाइज्याक गर्न जाने, गिरीबन्धु कसरी खाने जाने। अहिले युनिभर्सिटी हेर्नुहोस्, चाबी लागेको छ। सत्तारूढ दलका झोलेले कहिले काङ्ग्रेसको झोलेले चाबी लाउँछ, कहिले एमाले झोलेले चाबी लाउँछ। किन? किन विद्यार्थी नेपालमा पढ्दैन? यहाँ पढेको बिक्दै बिक्दैन। अनि पर्यटक आन भन्छन्। नेपाल पर्यटक आउँदा गुगल हेर्छ होला नि त, के छ नेपालको स्थिति, नेता कस्तो छ, अनि जम्मै ब्याकग्राउन्ड हेर्छ। कोही 17,000 मार्ने छ, टाउ काट्ने छ, कोही हाइज्याक गर्ने छ। ओहो, यो त अप्ठ्यारो देश रहेछ ल। यहाँ ज्यानको जोखिम छ, पराई देशमा नजा। म विद्यार्थी भएर 34 सालमा आउँदा काठमाडौँमा सडकमा आधी नेपाली आधी विदेशी हुन्थे, आधी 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 विदेशी पर्यटक हुन्थे सडकमा, अँगालो मारेर हिँड्थे।
आधी नेपाली आधी विदेशीहरू पर्यटक भनौँ
खै अहिले सडकमा जानुहोस् त, पर्यटक कहाँ गए? अनि अपराधीको देशमा हेर्न किन आउँछ? के हेर्ने? अपराध हेर्ने, कसरी गिरीबन्धु खाने हेर्ने, कसरी प्लेन किनेको हेर्नुहोस् त, भ्रष्टाचार गर्ने भयो के? अहिले किन सडक खाली छ? किन सडकका पसल खाली छन्? अब काठमाडौँका नेवार सङ्कटमा पर्दैछन्, नेवारका ज्वाइँले सिद्ध्याउँदैछ। अब तिम्रा घर भाडा लाग्दैनन्, पसल भाडा लाग्दैन, ब्याङ्कले ब्याज लिन्छ, घर लिलाम हुन्छ। रेस्टुरेन्ट जानुहोस् खाली छ मान्छे, युवा एउटा पनि छैन। भनेपछि हुने के त यो देशमा?
भनेको डोनाल्ड ट्रम्प जो अमेरिकामा आउनुभयो, उहाँले यो सहयोगी विदेशी सहयोगी सबै रोक्ने अवस्था जसरी बनाउनु भयो, नेपालको हकमा पनि त्यो लागू भयो, त्यसलाई सकारात्मक लिन सकिन्छ अथवा यो
म त सकारात्मक लिन्छु, पुरै बन्द गर्नुपर्छ विदेशी। त्यसमा पनि एनजिओ त बन्दै गर्नुपर्छ। त्यस भाँडभैलो गर्ने यिनै होइनन्। एमाले सबभन्दा ठुलो एनजिओ पार्टी हो, माओवादी पनि एनजिओ पार्टी हो। विदेशी पैसा लिने अनि आएर जन हरकत गर्ने अनि झुटा कुरा गर्ने भयो त ल राम्रो। के दिएन नेपाली जनताले? गणतन्त्र दिए, संविधान सभा दिए, सङ्घीयता दिए, धर्म, के चाहियो अब विकास हुनलाई? झुटका बोलिँदा स्थानीय निकायको निर्वाचन अगाडि तपाईँले देख्नुभयो कतिवटा मेट्रो खोले, कतिवटा मोनोरेल आए, गोदावरीदेखि बुढा नीलकण्ठ, थानकोटदेखि उहाँ चाहिँ के अरे बनेपा धुलीखेल, हामीहरूले त पढ्यौँ। के रहेछ त? एउटा साँचो कुरो रहेछ, भयो एउटा कुरो। त्यसैले म के भन्छु भने जसले जे जानेको छ त्यही गर्छ। विकासमा पिएचडी गरे, सुशासनमा पिएचडी गरेर आएका छन् नेता? छैनन्, अपराधमा गरेर आए। जनताले पनि त्यसैलाई बटाल्छ।
यही सुशासन सुशासन हामीले बारम्बार सुन्यौँ,
कोदो रोपेर धान फल्छ, रोप्ने बेला कोदो रोप्ने, अनि के फल्छ त? कोदो फलो अनि बासमती धानको भात खान पाइन्छ?
तर कोदो बाहेकको विकल्प अर्को धान पनि त बासमती देखेनौँ त, बासमती जनताले पाए।
खै त खै त खै होइन, तर कोदोवालै होइन, कोदैवाला आए त मान्छे। हेर्नुहोस् त रवि लामिछाने, जनताले यो व्यवस्थामा अपराध नगरिकन भोटै पत्याउँदै पत्याउँदैन। कोही अपराध नभएको कोही मान्छे छन्? एउटा मलाई देखाइदिनुहोस्, कोही महाकाली बेच्ने छन्? देशको सम्पत्ति, राष्ट्र ब्याङ्कको सम्पत्ति लुटेर खान पाइन्छ क्रान्तिका नाममा? अनि त्यो हिसाब गर्दाखेरि दुर्गा सुवेदी हाइज्याक गरे ज्यान जोखिममा राखेर गिरिजालाई खै पैसा भन्यो, ए काङ्ग्रेसमा पैसा खोज्ने निस्की, बिचरा अन्तिममा माओवादी भएर बसेका छन्। लुटालुट होइन। गिरिजाले लेखेको छ त्यो नेपालको पत्रिका कहाँ कसरी पैसा के खर्च गऱ्यौँ के गऱ्यौँ, म सुन तस्करी गर्थेँ के गर्थेँ, लामा कथा छन्। त्यो नेपाल भन्ने पत्रिका म्यागजिन आउँथ्यो नि, गिरिजाको एकदम यहाँ एकदम उदय भएका बेलामा अन्तिममा उहाँका आत्मवृत्तान्त आउँथ्यो त्यहाँ। हेर्दाखेरि दुर्दशा देखिन्छ त्यहाँ, देखिन्थ्यो। त्यो पैसा कहाँ कहाँ खर्च भयो, सुनका कुरा, के का कुरा, के का कुरा, 50वटा कुरा हेर्ने कसले?
तर बालकृष्ण सर, अब तपाईँले व्यवस्थाकै कुरा गरिरहँदाखेरि हामीले योभन्दा पछाडि अझ जस्तो व्यवस्था ल्याए पनि भोलि त्यसमा पनि खोट देखाउने अवस्था, हिजोका व्यवस्था अनि खोट देखाउने अवस्था, पात्र त यिनै, संरचना तिनै, फाउन्डेसन यही रहँदा त हामीले
होइन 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 होइन, मेरो होइन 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 होइन। तपाईँ एउटा सुन्नुहोस्, लोकसेवा आयोग त्यहाँ सिस्टम बनाइएको थियो। अहिले बाबुरामकी जेठी सासू जाँदा पनि त्यो सिस्टम भत्किएन।
हो त्यसलाई व्यवस्थाले ढालेन, व्यवस्थाले कुनै फरक पारेन।
अहिले पनि हो ढालेन, हो सिस्टम बनाउन दिनुभयो त तपाईँले।
मेरो विचार यही ठ्याक्कै।
जस्तो भन्नुहोस्, जसले इँटा बनाउँदा पनि इँटा बाङ्गै निस्किन्छ। कसले बनाए? प्रचण्डले बनायो, शेरबहादुरले बनायो, माधव नेपालले बनाए, बाबुरामले बनायो, केपी शर्मा ओलीले पालै पालो बनाए। अब त त्यही पुरानो दोहोरिने बाहेक त अर्को छैन। जसले बनाउँदा पनि इँटा बाङ्गै निस्किँदैछ। तपाईँलाई शङ्का के हुनु पऱ्यो भने साँचोमा त खराबी छैन, सिधा इँटा बनाउने त्यहाँ साँचो राखिदिनुहोस्, जसले इँटा बनाए पनि इँटा साँचै निस्किन्छ। उदाहरण दिएँ मैले, लोकसेवा आयोग सिस्टम बनाउनु भयो त, कानुनको शासन भयो त।
तर त्यहाँ चाबी सही थियो, चाबीको प्रयोग भने त्यसलाई बङ्ग्याइयो, यता पनि बङ्ग्याउने उता पनि बङ्ग्याउने अवस्था त आउन सक्छ।
होइन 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 होइन, साधनै खराब छ यो। उदाहरणका लागि यत्रो 3 करोड जनसङ्ख्या भएको देशमा 886 संसद किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा सभामुख किन चाहियो? म एउटा उदाहरण दिन्छु, मोदीको अहिलेको कार्यकाल केन्द्रीय मन्त्रीमण्डल उनले 70 जनाको बनाए, थाहा छ नेपाली जनतालाई। त्यहाँ कति थियो जनसङ्ख्या? 140 करोड। उनको हिसाबभन्दा 70 दुना 140, 2 करोडमा एकजना, त्यत्रो ठुलो देश छ मन्त्री, यहाँ 3 करोडमा 25 जना किन चाहियो?
मन्त्री
किन चाहियो भन्नुहोस् त? 8वटा राष्ट्रपति बनाउनु हो, प्रदेश प्रदेश गल्ली गल्लीमा राष्ट्रपति भेटिन्छन्। विराटनगरमा आउनु, जनकपुरमा आउनु, सिंह हेटौँडामा आउनु, राष्ट्रपति
फेरि पूर्व त कति हो कति हो।
कति कति राष्ट्रपति छन्। के भयो त? सिङ्गापुर भयो, स्विजरल्यान्ड जस्तो भयो, सबले रोजगार पाए भनेपछि कहाँ जानु पर्यो भने साधनमा जानु पर्यो। तपाईँ र हाम्रा अगाडि यो क्यामेरा छ, यसले रेकर्ड पनि गर्दैन फोटो, यसले आवाज पनि रेकर्ड गर्दैन, यसको के काम? बिजुली मात्रै खान्छ।
त्यो क्यामेरा छ, क्यामेरा चलाउने एकजना मान्छे हामीले राखेका छौँ, तर त्यो क्यामेरा चलाउने मान्छे नै चलाउन जान्दैन। कति बेला के बटन दाब्छ, कति बेला के चलाउँछ।
होइन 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 होइन, त्यो होइन, मैले साधन होइन होइन होइन, साधनमा खराबी छ।
अब हामी खोज्छौँ फोटो आएन, हामी सोध्छौँ भिडियो आएन, त्यसलाई पनि मान्न सकिँदैन।
जान्ने छ क्यामेरा, त्यत्रो भोट ल्याएर दुई तिहाई ल्याएको छ, त्यत्रो मान्छे मारेर आएको छ। साधनको समस्या। यो साधन ठिक भयो भने सामान्य भर्खर गरेको मान्छेलाई ल्याउनुहोस्, ठिक आउँछ। कतिवटा फेर्नुभयो त हामीहरूले यो सिस्टमले उत्पादन गरेका क्यामेराम्यान अब को आउँछ त?
कतिवटा फेर्ने व्यवस्थाकै क्यामेराकै।
को आउँछ त? ल हुने बिरुवाको चिल्लापात, अघि मैले भने नि यहाँ तथ्याङ्क घटो त ऋण। अब कल्पना गर्नुहोस्, 73बाट 83 अथवा 93सम्म यो बढ्दै, जुन रेसियोले बढ्दैछ कति हुन्छ? एक साल त घट्नु पर्यो।
अघि यहाँले भने जस्तो कोदो रोप्यौँ हामी, बासमती खोज्दैछौँ।
खोज्दैछौँ होइन भन्दा अझ राम्रो भाषामा हामीहरूले धतुरो रोप्यौँ, हामी गुलाबको अपेक्षा गर्दैछौँ।
अब यो डाइरेक्ट गुलाब खोज्ने अवस्था छैन,
यो व्यवस्था त धतुरोबाट आएको हो नि त। धतुरै रोपे गुलाब त बिउ हुनु पर्यो नि त।
धतुरोलाई मतलब नगरिकन गुलाबकै
वृक्ष रोपेर, बिखको वृक्ष रोपेर अमृत फल्छ,
भनेको खोट त्यही छ।
ती छ। रोप्दा के रोप्यौँ हामीले? अपराध रोप्यौँ। प्रोत्साहन के गर्यौँ? भीम रावल त्यत्रो पिएचडी गरेका छन्, भाषण गर्दा म यति वर्ष जेल बसेँ भन्छ। योग्यता अपराध भएको देशमा जेल बस्नु अपराधी बस्छ नि, चाहे जेसुकै राजनीतिक नाममा हुनुहोस्। पाकेटमार चाहिँ जेल बसेर राजनीति भएर आएका छन्। जेल जाँदा चाहिँ पाकेटमार भएर गयो, अनि त्यहाँ अरू नेतासित सम्बद्ध भयो, अनि त्यो पाकेटमारबाट जेल भएको मान्छे नेता भएर बाहिर निस्किँदा नेता भएर आयो। अपराध हो नि। हामीहरूले अपराधलाई योग्यता बनायौँ। संसारमा अपराध योग्यता कहीँ पनि हुँदैन। हुने बिरुवा मैले भने नि त, हामीहरूले भन्यौँ नि त, एउटा हुने बिरुवाका चिल्लापात छ त, सुधार हो ल एकछिनलाई भन्नु न। केपी शर्मा ओलीको 6 महिनाको कार्यकालमा एक ऋण चाहिँ मैले बढाइनँ है, घटाएँ, कोही भन्न सक्छ?
तर उहाँहरूको दाबी त घटाए नै भन्ने हुन्छ नि।
खोइ त यही उनकै सार्वजनिक ऋणको, सार्वजनिक ऋण कार्यालय भन्ने सरकारको महालेखा नियन्त्रक कार्यालय अन्तर्गतको कार्यालय हो यो।
दाबी त उहाँहरूको हामीले हेर्दा
तपाईँ पढ्नुहोस् 81/10/6 को कान्तिपुर पत्रिकामा सार्वजनिक ऋण अनुगमन कार्यालय के भन्ने छ, व्यवस्थापन कार्यालय, त्यसले दिएको तथ्याङ्क हो यो। हेर्नुहोस्, हुने बिरुवाका चिल्लापात छैन भने हामी तपाईँ वैशाख जेठमा मकै फल्नुहुन्छ नि, छर्नुहुन्छ, झ्यार्र पानी आएपछि यसो हेरो, दुई पातैमा यसो चिल्लापात छ, फल्छ, ए पहेँला पात भयो उखेलेर अर्को रोप्नुपर्छ।
त्यो त्यति बेलै जाने भने ठिक हुन्छ, नभए रोपिसकेको।
नभए सकियो, पहेँलो हुन्छ, सिस्क्रिक एउटा सानो घोघो पनि लाग्दैन, फुस्लुक्क निस्किन्छ, सिद्धियो।
अब बालकृष्ण सर, अन्तिममा एउटा प्रश्न।
त्यसैले म चाहिँ निष्कर्ष के गर्छु भने यो कुनै बिरुवाको चिल्लापात भएन, यो विदेशीले बोकाइदिएको भारी, यो जसरी सिक्किममा यस्तै भारी थिए देश सिद्धियो, अफगानिस्तानमा पनि राम्रैका लागि राजा हटाएका थिए होइन, विकास भएन, सङ्घीयता भएन, धर्म नै केही त थियो होला नि त्यहाँ भने, विकास राजा हटाइदिए त 2.5 लाख मान्छे मरे। हिजो राजाका पालामा मिनिस्कर्ट लाउँथे त्यहाँका केटीहरू र युनिभर्सिटी बोल्थे, अहिले अग्रगमन के भयो? बुर्का। त्यो पनि स्कुल कलेज त जानै पाइँदैन। कहिलेकाहीँ भिडियो अफगानिस्तानको हेर्दा त्यो आइमाई त बजारभरिमा देखिँदैनन्। कति बढी अग्रगमन भएछ। हामी कता? सिक्किम, अफगानिस्तान, अहिले युक्रेन। प्रचण्डले भन्न थाले नि, हामी अमेरिका र चाइनाको इपु सेन्टरमा गयौँ, इपी सेन्टर भयो। कसले गरे? तपाईँले कि मैले? कि प्रचण्डले 17,000 मारेर ल्याएको होइन? कुनै पनि दिन युक्रेन भयो भने तपाईँ पनि ज्यान जान्छ, मेरो पनि जान्छ।
तर अब सुधार गरौँ, सुधारको बाटोमा लागौँ, गल्ती
मैले बेलायत 10 वर्ष राजा हटाएका थिएँ, खसी काटे जसरी टाउको काटेका थिए, त्यो टाउको काटे भकुन्डो खेलेका थिए। 10 वर्षको अनुभव हेर्दा नेताबाट काम लागेन, त्यसको नाता ल्याएर राखे राज संस्था। अहिले पनि विकसित देशको रूपमा छ। भयो त ल, राजा ल्याउने परिस्थिति यिनीहरूले खडा गर्दैछन्
भनेको यहाँको निष्कर्ष देशमा फेरि त्यो राज संस्था वा त्यो राजतन्त्र आए पछाडि मात्रै यो समस्याको
मात्रै, त्यो पनि होइन, त्यति मात्रै हुँदैन। 47 सालको संविधान ल्याउनुपर्छ। मैले किन 47 साल भने, 47 सालमा जन्मियो। 51 साल 52 साल फागुन 1 गते माओवादीले मान्छे मार्नुभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। तथ्याङ्क हेर्नुहोस् तपाईँ, इकोनोमिक्स कसैलाई सोध्नु होला। अहिले पनि नेटमा जानुहोस्, सेयर मार्केटको भाउ त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500 छ। कति बढी अग्रगमन गरेछौँ हामीहरूले। अब यही अग्रगमन मान्ने हो भने अनि
भनेको त्यो आउनलाई त कि त दुई तिहाईले त्यो पल्टाउनु पर्यो कि सडकमै फेरि 62 63कै जसरी को आउँछ तपाईँले भने जस्तो 1 करोड जनता विदेशमा छ, घरमा वृद्ध आमा बुवा बाहेक अरू छैनन्,
दुई तिहाई त्यो त सम्भवै छैन। सडकै जानु हरेक 10 वर्षमा नेपालमा संविधान पर्खिनु होइन, हिजो पर्खिनु न, हिजो होइन 58 सालमा गिरिजा प्रसाद कोइराला र 8 दल हुँदा जम्मा 20 जना थिए। 1-1.5 वर्ष 20 जनाको जुलुस गर्नुभयो। जब बङ्गलादेशमा कुरो मिलेन यहाँ जम्मै आए। एक दिन यस्तो दिन आउँछ तिनै जनता आउँछन् खोज्दै। अहिले राजा जानुहोस् त आइ किन गरे त यो?
जनता खोज्दै आउँछन्,
हिजो केपी शर्मा ओली र के शेरबहादुरलाई किन लखेट्न थाले? क्रिकेटमा जाँदा पनि फलाना चोर फलानु भन्न थाले किन? राम्रो गरिदियो भने मै उनको हो, मलाई भन्नु न। उहाँहरूले सिङ्गापुर जस्तो बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सिङ्गापुर र स्विजरल्यान्ड बनाउने मान्छेको फोटो ऊ त्यहाँ राखेर मुद्दा लेख्दै भन्थे, तपाईँसित मलाई अन्तर्वार्ता जरुरी थिएन। बिहान बिहान एक एकवटा अगरबत्ती बाल्थेँ, किन त्यो मौका मलाई नदिए? मैले त होइन, तपाईँले त होइन, मौकै पाइनँ।
त्यो मौकै पाउनु भएन। मौका पाएको भए त्यो देखिरहनु भएको थियो
हुन्थ्यो, राम्रो हुन्थ्यो, राजा जरुरी थिएन। तर जब नेपालै रहँदैन, नेपाली रहँदैन, सिक्किमको मोडल यही होइन, राजा थियो, लोकतन्त्रको कुरो गरे, संविधान सभा गरे, त्यही संविधान सभाले देश विलय गर्यो। के का लागि आएको रहेछ? देश विलय गर्न आएको रहेछ नि संविधान सभा आन्दोलन। यहाँ पनि तेरो त त्यही हो हालत त। त्यसैले नेपाली जनता सोचौँ है, यो पछि यो बिग्रिसकेपछि सुधार गर्न सकिँदैन। आची गर्नुभन्दा अगाडि दैलो देख्नुपर्छ, सडक बाहेक विकल्प आउनुपर्छ र यिनीहरूलाई 10,000 मान्छे तुन्नुपर्छ।
भनेको विकल्प अब सडकमै आउनुपर्छ।
10 वर्षको बजेट निस्किन्छ यी नेताबाट, हामी निकाल्छौँ। कहाँ कहाँ के के भ्रष्टाचार भयो हामीलाई थाहा छ, निस्किन्छ, 10 वर्षको बजेट निस्किन्छ।
यहाँ निकाल्नुहुन्छ, तयार हुनुहुन्छ?
बरु जेल पुगेन भने ज्यान मारा निकाल्ने, देश मारा हाल्ने, नभए नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैन। बाँकी कुरो नेपाली जनताले जान्ने।
हस्, मिठो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।